उनकै काका अनिसले त्यही कोठामा सुतेकै ठाउँमा चाहिँ बलात्कार गरेको। अनिस सरदार भन्ने मात्र 22 वर्षको केटो रहेछ र बालिका 7 वर्षीय।
आफ्नै काकाले 7 वर्षे भतिजनीलाई बलात्कार गरेर ठाउँको ठाउँ मारेको छ। अपराधीलाई सक्दो भन्दा सक्दो कारबाही हो। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारू फ्याफुला जोजोलो पाता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भलक लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आज एकदमै दुःख लाग्दो घटनाको बारेमा केही म भन्न गइरहेको छु। आफ्नै काकाले भतिजनीलाई बलात्कार गरेर मारेका छन्। 7 वर्षीय भतिजनीलाई 21 वर्षीय काकाले बलात्कार गरेर चाहिँ मारेर पर जङ्गलमा लगेर फ्याँकेछन्। साथीहरू कति साह्रो पापी अनि कति निष्ठुरी काका रहेछन्। काका भन्न पनि लायक नभएका यी जनावर पशुलाई तपाईँहरू के भन्नुहुन्छ? एकदमै दुःखद घटना साथीहरू। हाम्रो नेपालमा के हुन आँटो, पशुले त आफ्ना सन्तान राम्रोसँग चिन्छ भने आफ्नै काकाले आफ्नो छोरीमाथि यत्रो हरकत गर्छन् भनेर कसैले सोचेको हुँदैन। आफ्नो बच्चा बच्चीको ख्याल गर्नलाई काकालाई जिम्मा दिएर आफ्ना बुवा चाहिँ घुम्न कतै कामले गएका हुन्छन् भने आमा विशेष कामले बाहिर हुन्छन्। अनि घरमा हजुरआमा हुँदाखेरि त्यहीँ काका पनि साथमै हुन्छन्। अनि हजुरआमा आफ्नै ठाउँमा बसेको बेला बेलुका सुत्ने क्रममा सानी बच्ची आफ्नो नानीलाई साथमै सुताउँछु भनेर झुक्क्याउँछन् र अनि बलात्कार गरेर मार्छन्। साथीहरू कतिसम्म अपराधी रहेछन्, न ती हजुरआमाले थाहा पाइन्, ती नानी मारेको कसैले थाहा पाएन। त्यस पछाडि भोलिपल्ट उज्यालो भइसकेपछि नानीलाई मारेर गायब बनाएर चाहिँ जङ्गलमा फ्याँकेर लुगा फेर्छन् त्यो नानीको पनि, अनि आफूले पनि लुगा फेर्ने र नानीको पनि लुगा फेर्ने। अनि घरमा आएर आफ्नै आमालाई चाहिँ खोइ भतिजनी खोइ भन्दै सोद्धा रहेछन्। हेर्नु त यी अपराधीको कत्रो आइडिया, यत्रो आइडिया गरेर अनि त्यो मरेको ठाउँमा भेटिसकेपछि मेरो छोरी कसले यसो गर भन्दै भराक भराक गरे अरे। अपराधीहरूको नाटक साह्रै हुँदो रहेछ साथीहरू। अनि त्यहाँबाट गाउँलेहरू सबै लागेर चाहिँ खोजी तलासी गर्छन् र पर जङ्गलमा भेट्छन् चौरमा लडिराखेको मृतक अवस्थामा। अनि त्यस पछाडि गाउँलेहरूलाई पत्तै हुँदो रहेन साथीहरू, यो यही छोराले मारो यही भतिजाले मारो भनेर कसै गाउँकोलाई थाहा हुँदो रहेन कि आफ्नै काकाले यी बच्चीलाई मारो भन्ने कुरा शङ्का पनि गर्न सक्दैनन्, किनकि उसले रोएर ज्यान छोडेर मेरी भतिजीलाई कसले यसो गरो भनेर चाहिँ नाटक गर्दा रहेछन् साथीहरू। अनि त्यो नाटक गर्दै गर्दाखेरि त्यसै क्रममा अब गाउँलेले पुलिस बोलाउँछन्। पुलिस बोलाएर चाहिँ अनि त्यहाँबाट सोधी खोजी गरेर बेलुका कोसँग बसेको थियो, कोसँग सुतेको थियो, कहाँ सुतेको थियो भनेर सोधी खोजी गर्दाखेरि ओछ्यानमा पिसाब फेरेको र अनि त्यस पछाडि खुनै खुन भएको भेटिसकेपछि अनि कोसँग बसेको थियो भनेर सोधखोज गरेर पुलिसले सोधखोज गर्ने बित्तिकै थाहा पाइहाल्छ यही व्यक्तिले यसो गर्यो कि भन्ने कुरा। अनि उसलाई गाडीमा बस्न लगाएर चाहिँ पुलिस चौकीमा लगेर सोधखोज गर्दाखेरि चाहिँ मैले आफै मारेको हो भनेर उसले स्वीकार्छ। हेर्नु त साथीहरू, यस्ता अपराधीलाई तपाईँहरू के भन्नुहुन्छ? यो नर पशु अपराधीले यस्तो बालिकालाई मारेछ साथीहरू। थोरै भिडियो हेर्नुहोस् त, क्लिप यहाँनिर भिडियो जस्ताको तस्तै। यो मैले चाहिँ आफै भनेको होइन, मैले सामाजिक सञ्जालमा यो घटना भेटेपछि मैले भिडियो तपाईँहरूलाई जस्ताको तस्तै राखिदिएको छु साथीहरू। ल भिडियो हेर्नुहोस्
कि यहाँको गाउँको मान्छेहरूलाई कुनै शङ्का हुने ठाउँ नै राखेनन्। जब आशिका र काका सँगै सुतेको कोठामा गए, त्यहाँनिर आशिका नानीले पिसाब गरेको अनि केही खुनका छिटाहरू पनि भेटियो। जब त्यो भेटिसकेपछि हामी प्रश्नसँगले बुझ्न सक्छौँ कि आशिकालाई उनकै काका अनिसले त्यही कोठामा सुतेकै ठाउँमा चाहिँ बलात्कार गरेको हुन सक्ने ठुलो प्रमाण भेटियो।
साथीहरू, पक्कै पनि भिडियो हेर्नुभयो होला, कति दुःख लाग्दो छ है। यस्तो अचम्म 7 वर्षको एउटा बालिका बिचरा यस्तो बालिकालाई हत्या गर्ने यी काका बनाउँदा यी पशु यी एकदम राक्षस रहेछन्। यी राक्षसलाई चाहिँ जन्म कैद दिएर चाहिँ फाँसीको सजाय दिनुपर्छ। यिनलाई जन्म कैदले पुग्दैन, कानुनै परिवर्तन गरेर पनि यस्ता बलात्कारीहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले जन्म कैद होइन पुरै फाँसी दिनुपर्छ। किनकि यस्ता मसिना छोरी चेली कति मारिन्छन् कति मारिन्छन् यस्तै अपराधीको हातबाट। यी अपराधीहरूलाई एकदमै छोड्नु हुँदैन, किनकि तपाईँ हाम्रा छोरी चेली पनि सुरक्षित छैनन्। यो तरिकाले हो भने आफ्नै घरभित्रको एउटा काकाले त यस्तोसम्म सोचेर यसरी हत्या गर्न सक्छ भने अरूबाट अब कसको विश्वास कसले गर्ने? त्यही भएर मेरो तर्फबाट म के भन्न चाहन्छु भने साथीहरू, नेपाल सरकारले कानुनै परिवर्तन गरेर यस्ता बलात्कारी हत्यारालाई चाहिँ ठाउँको ठाउँ जनताको मास उभ्याएर फाँसी दिनुपर्छ, आम जनता पब्लिकलाई देखाएर, अनि मात्रै छोरी चेली सुरक्षित हुन्छन् भन्ने लाग्छ मलाई। होइन भने यस्ता नर पशु यी एकदमै गोरुहरूले यस्ता हाम्रा छोरी चेलीलाई कसैलाई नछोड्ने भए छोरी चेली जोगाउन समस्या पर्ने भएको कारणले गर्दाखेरि फाँसीको सजाय जरुरत छ नेपालमा। किनभने तपाईँ हाम्रा छोरी चेली जोगाउन गाह्रो भयो। यति सानी 7 वर्षकी बालिकालाई केही थाहा हुँदैन, अनि यस्ता बालिकालाई त यस्ता राक्षसले चाहिँ गएर बलात्कार गरेर मार्छ भने ए पशुलाई नमारेर कसलाई मार्ने? मेरो चाहिँ विचार यही हो साथीहरू। तपाईँहरूलाई यो विचार कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गर्नुहोला। मेरो भिडियो भ्लगमा आजको टपिक मैले यस्तै लिएर आएको छु, किनभने एकदमै दुःख लाग्यो यो मैले समाचारमा भेटिसकेपछि। दोहोऱ्याइ दोहोऱ्याइ 5 चोटि हेरेँ, चित्तै बुझेन, किनकि यति मजाका छोरीहरूलाई चाहिँ यसरी मार्ने अपराधीलाई चाहिँ, छोरी भनेको एउटा देवी लक्ष्मी हो होइन, गल्ती गरे भने सामान्य कराउनु स्वाभाविकै हो, तर यी लक्ष्मीको रूपमा जन्म लिएका छोरीहरूलाई मार्ने नर पशुलाई चाहिँ छोड्नु हुँदैन, किनकि म पशु नै भन्छु, यो मान्छेको नाममा कलङ्क हो। किनभने बिचरा ती सानी बच्ची 7 वर्षकी बच्चीलाई केही थाहा थिएन, यो धरतीमा भर्खर जन्मेर अब भोलिको दिनमा यसो केही बन्थिन् होला होइन। उसलाई त अहिले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा अरू केही पनि थाहा छैन, कसले मिठो खान दिन्छ, कसले अब रमाइलो ठाउँमा घुमाउँछ भन्ने भन्दा विकल्प अरू केही पनि थाहा थिएन। बिचरा पढ्दै गरेकी यी बच्चीलाई मार्दाखेरि ती बच्चीका आमा बुवालाई कस्तो भयो होला। हुन त आफ्नै घरभित्रको काका भनाउँदो डाकाले मारिसकेपछि समस्या भयो साथीहरू। एकदमै दुःखद घटना, एकदमै दुःखद घटना। किनभने यस्ता अपराधीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने मेरो विचार हो साथीहरू। तपाईँहरू के भन्नुहुन्छ? किनकि यस्ता मान्छेलाई चाहिँ जेल सजायमा मात्रै लग्यो भने यस्तोले चेत्दैन, भोलि पनि फेरि फर्केर आउँछ। जेलबाट निस्केर आएपछि आखिरी उसले जेलमा त सबै बुझेको हुन्छ, त्यस कारणले गर्दाखेरि फेरि आएर छोरी चेलीमाथि नै यसले बलात्कार गर्छ र अनि फेरि पनि मारेर हत्यारा बन्छ। अनि त्यस पछाडि छोरी चेलीहरू जोगाउन समस्या हुन्छ। त्यही भएर आम नेपाली जनताले यो भिडियो सक्दो सेयर गरेर फाँसीको सजाय माग्नुपर्छ चेलीबेटी दिदी बहिनीहरू, किनकि चेलीबेटीलाई यस्तो नराम्रो गर्ने यो अपराधीलाई चाहिँ छोड्नु हुँदैन भन्दै काजी रोड काश युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, नयाँ हुनुहुन्छ भने तपाईँहरू पनि सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै साथीहरू आजको भिडियो यहीँ अन्त्य गरेँ। हस् त, bye bye, see you again. र